नमस्कार, तपाईँ आदरणीय सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु यो विशेष प्रस्तुतिमा। म कार्यक्रम सञ्चालक महेश पाण्डे। तपाईँ यतिखेर विभिन्न मिडिया हेर्दै हुनुहुन्छ र आज खास गरी हामी तपाईँसँग नेपाली चलचित्र क्षेत्रसँग सम्बन्धित रहेर कुराकानी गर्दैछौँ र आज नेपाली चलचित्र रोएको बारेमा हामी विषयवस्तुलाई जोड्न गइरहेका छौँ र यो फिल्म श्रावण 24 गतेदेखि देशैभरि प्रदर्शनमा आउन लागिरहेको छ। यसै विषयवस्तुमा रहेर हामीसँग यसका कलाकार हुनुहुन्छ, निकै चर्चित कलाकार सुनिल थापा, जो लामो समयदेखि अझ भनौँ नेपाली चलचित्र क्षेत्रमा एउटा जड बसाल्न सफल कलाकारको रूपमा हामीले चिन्छौँ। उहाँसँग कुराकानी गर्दैछौँ। त्यस्तै गरी दुईजना अन्य कलाकार दिवस धिताल अनि सुजता थापा हुनुहुन्छ। आउनुहोस्, उहाँसँगको कुराकानीलाई अगाडि बढाउँ। म सबैभन्दा पहिले तिनजनालाई स्वागत गर्न चाहन्छु।
Thank you so much.
Thank you, thank you so much.
म सुनिल दाईबाट सुरु गर्न चाहेँ। दाई आराम हुनुहुन्छ?
Good.
हामीले त दाईलाई बलिउडमा पनि देखिरहेछौँ होइन, नेपाली चलचित्रको अब त मैले थोरै कुराहरू जोडि नै हालेँ। यो जड बसाउनको लागि, नेपाली चलचित्रलाई यो स्थानसम्म ल्याउनको लागि दाईको निकै ठुलो भूमिका पनि छ। केमा व्यस्त हुनुहुन्छ दाई आजकल?
वेल, आजभोलि अघि नै तपाईँले भन्नुभयो 24 गते, श्रावण महिनाको 24 गतेमा रिलिज भइरहेको छ रे। र यो फिल्मको प्रमोसनको लागि हामी अब हिजो पोखरामा थियौँ, अघि दिउँसो we were in Butwal, अहिले साँझमा हामी यहाँ भरतपुर आएको छौँ। अनि फिल्मको प्रमोसन प्रेस रिलिज गरिरहेको छौँ, ट्रेलर रिलिज गरेको छौँ होइन। So we are trying something new, किनकि यो फिल्म पनि अलि नयाँ नै बनेको छ, हटेर बनेको छैन, तर something new and I am happy कि म पनि यो टिमसँग इन्भल्भ भएँ एज अ एक्टर। अनि सबभन्दा प्रथम त मैले यसमा प्रड्युसरलाई सलाम गर्नुपर्छ, because आजभोलि जुन नेपाली फिल्महरू चलिरहेको छैन र त्यसमा फेरि नयाँ नयाँ प्रड्युसर आउनु नै एउटा ठुलो कुरा हो। So I just hope this film gives him break even भयो भने पनि उहाँले सायद अर्को फिल्म बनाउँछन् एन्ड I'm confident. अब हेरौँ।
पक्कै पनि दाईसँग धेरै कुराहरू जोड्ने बाँकी छ। म यतिखेर नायिका हुनुहुन्छ सुजता थापा, यो उहाँको यो तेस्रो फिल्म पनि हो।
हजुर,
म तपाईँलाई पनि स्वागत गर्न चाहन्छु।
thank you so much.
खास गरी यो रोएबाट नै सुरु गरौँ, किनकि यसैको प्रमोसनको क्रममा आइराख्नु भएको छ। कस्तो फिल्म हो र खास गरी के छ भूमिका तपाईँको, यो भनिदिनुहोस् न।
यसमा चाहिँ मेरो रे मुभी हो है यो चाहिँ होइन, रे होइन, अलिकति डिफ्रेन्स क्यारेक्टर छ होइन।
ए ओके
ट्रेलर हेर्नेले चाहिँ थाहा पाइहाल्नुहुन्छ कस्तो छ भने एकछिनमा प्रेमको सम्बन्धमा रुएको छ भने अर्कोचोटि एक्सन पनि छ यसमा मेरो होइन। यसमा चाहिँ झनै झनै अब ट्विस्ट छ क्या यसमा होइन, अलिकति त्यो 24 गते नै थाहा हुन्छ कि त्यसमा के छ भन्ने कुरा चाहिँ अलिकति बाँकी नै छ होइन, अलिकति ट्विस्ट खालको छ। अनि रे म सुन्दाखेरि पनि रे नाम अचम्मको छ होइन, अब कसैले भन्छ रे भनेको के हो भन्ने खालको टाइपको पनि कुरा आउँछ। यो चाहिँ एउटा रे भन्ने बित्तिकै सामान्य अर्थमा भन्दा किरण होइन, अब किरणकै विषयमा लिएर एउटा रीतिरिवाजको कुरा पनि आएको छ होइन, एउटा संस्कृतिको कुराहरू पनि लिएर जोडिएको मुभी छ। यसमा चाहिँ अलिकति मेरो डिफ्रेन्स क्यारेक्टर छ। अब समग्रमा भन्नुपर्दा उहाँको एउटा छोरीको रूपमादेखि लिएर अरू पनि छ।
ओके, अरू प्रसङ्ग म आउँछु। हाम्रो दिवस धितालजी हुनुहुन्छ, यो उहाँको दोस्रो चलचित्र पनि हो र सायद यो रिलिज भइराख्दाखेरि पहिलो चलचित्र भन्न मिल्छ हामीले दिवसजी?
रिलिजको उसले पहिलो भनौँ न, पहिलो मैले एउटा अब लिडमा चाहिँ नि फर्स्टै भयो, क्यारेक्टर चाहिँ एउटा पहिला मैले गरेको थिएँ, रिलिज भइसकेको छ।
ए ओके, जस्तो कस्तो भूमिकामा देख्न पाउँछौँ हामीले दिवसजीलाई चाहिँ?
यस्तो मेरो एउटा सिम्पल नर्मल कमन लाइफ भयो भनौँ न, जस्तो डिफ्रेन्ट त्यस्तो केही पनि छैन। त्यही हो, अब कथा अगाडि बढ्दै जाँदाखेरि एउटा के अब रे छ फिल्मको नाम पनि होइन, सो रे सम्बन्धी केही इन्सिडेन्ट त्यहाँ मिक्स हुन्छ, त्यसपछि अलिकति कथाले टर्न लिन्छ। त्यो नर्मल सिम्पल केटाको क्यारेक्टर।
ओके, ठिक छ। सुनिल दाई, तपाईँसँग नै जोडिन चाहेँ। तपाईँसँग कुराकानी गरिराख्दाखेरि दाईको बोल्ड भोइसले पनि हुन्छ होला सायद, अनि धेरै फिल्महरूमा चाहिँ दाइले हे गरेर चाहिँ त्यो जुन आवाजहरू अझ राति काइला भनेर पनि दाइलाई हामी चिनिराखेका हुन्छौँ। त्यो आवाजमा नै यस्तो किसिमको चाहिँ जादु छ कि दाइ हामीलाई सुन्दाखेरि पनि अर्कै फिल पनि भइराखेका हुन्छ। जस्तो दाइ त बलिउडमा पनि देखिनुभयो चलचित्रमा, नेपाली चलचित्रमा के फरक हुँदो रहेछ दाइ, के छ यसमा डिफरेन्स, केही भन्न मिल्ला?
Film making is the same, acting is also the same, difference भनेको मार्केट मात्रै हो। अब बलिउडको मार्केट भनेको पुरा समुद्र हो, नेपाली फिल्म इन्डस्ट्रीको मार्केट भनेको खोला हो। त्यो पनि लकिली आजभोलि लोड सेडिङ भइरहेको छैन, भनेको अर्थ खोलामा पानी रहेछ होइन। किनभने अस्ति अस्ति जुन हामीले 18 घन्टा 20 घन्टासम्मको लोड सेडिङ हुँदाखेरि हामीलाई कतिको प्रब्लम भएको थियो सबैलाई थाहा छ, तर त्यही हो। So film making wise we are equivalent to Bollywood or Hollywood, because आजभोलि यो डिजिटल फर्मेटले धेरै कुराहरू इम्प्रुभ भएको छ फिल्म मेकिङमा। तर अब अनफर्चुनेटली मेरो लागि फिल्म मेकिङ भनेको it's out and out gambling. If you are really lucky, sometimes the bad films become a super hit movie and good movies become a bad movie. So that's the bhagya of the producer. It's like a जुवा। अब तीन पत्ती खेल्न जानुभयो, तपाईँसँग खल्तीमा 1 लाख रुपियाँ छ, अर्को अगाडिको मान्छेसँग 10,000 मात्रै छ, 10,000ले जितिहाल्छ 1 लाखलाई, किनभने त्यसको भाग्य रहेछ भनेर। So I mean मैले चाहिँ मूल्याङ्कन यसरी गर्छु होइन, but we try to give good movies. After all movies भनेको हामीले एन्टरटेनमेन्टको लागि दिने हो दर्शकहरूलाई। अब everyone is trying definitely है। त्यही अघि नै मैले भने जस्तै my producer even if he becomes break even भयो भने उहाँको लगानी मात्रै फिर्ता आइदियो भने पनि हिल बी ह्याप्पी.
ओके, जस्तो यो भनिराख्दाखेरि मलाई के सोधिहाल्न मन लाग्यो भने जस्तो बलिउड मुभीहरू आउँछन्, आफ्नो एउटा लगानी चाहिँ लगभग स्योर भइसकेको हुन्छ, नेपाली मुभीहरू आइराख्दाखेरि त्यो अवस्था अलिक सिर्जना नभएको कि जस्तो लाग्छ, के लाग्छ तपाईँलाई?
होइन, यो एकदमै गलत सोच हो कि बलिउडको फिल्महरूको लगानी सेफ हुन्छ भनेर, इम्पोसिबल कुरा हो। All over the world, Hollywood होस् कि बलिउड होस् अर एनी कन्ट्रीको मुभिजको कुरा गरौँ, one or two movies becomes a super hit movie, अर्को मुभिजहरू एभरेज हुन्छ होइन। अब तपाईँले बलिउडमा 50 मिनिमम 40 करोड 50 करोड आइसीमा बनाउँछन्, अब त्यो उठाउनलाई पनि उहाँहरूलाई गाह्रो हुन्छ। अब त्यो अनलाइन न्युजहरूमा फलानाले यति कमा, अब मेरो चारवटा मेरी कम पछि I did 4 Bhojpuri movies. अब त्यो अनलाइन युट्युबमा त्यसको कलेक्सनहरूको बारेमा सुन्नुभयो भने त I mean I'm shocked. The Race 3 भनेको एउटा फिल्म थियो सलमान खानको, त्यो फिल्म सँगसँगै मेरो फिल्म बोर्डर लाग्यो भोजपुरीको। एन्ड भोजपुरीले सोजहरू भोजपुरी त्यो बोर्डर फिल्मको थप्दै गयो अनि रेसलाई हटाउँदै गयो, अनि कलेक्सन पनि 55-65 करोड आइसी भयो रे। अब I don't know how far it is true. अब हामीले फोन गरेर निर्माताले बाबु कति कमाउनु भयो, हामीलाई पनि अलिकति ले भन्नु त मिलेन, अब that was his भाग्य। तर नेपाल फिल्म इन्डस्ट्रीमा पनि अब तपाईँहरूले, मतलब तपाईँहरूले भन्नाले फिल्म मेकर्सले अब एक्स्ट्रा जबरजस्तीको धेरै पैसा लगाएर राम्रो फिल्म बन्छ भनेको त त्यो सिस्टमै छैन। You make a nice film but you got to be all planned के। अब सुरु सुरुमा सबै खुसी हुन्छन्, फिल्म बनाउनुतिर लाग्छन्, 70%को सुटिङ भइसकेपछि 71st% जब स्टार्ट हुन्छ कता कता they realise ए पैसा त मलाई 80 लाखमा बन्छ भनेको थियो, 90 लाख गइसक्यो, अझै सकेको छैन भनेर त्यहाँदेखि त्यो प्रब्लम स्टार्ट हुन्छ क्या। अब आजभोलि जस्तो ठुल्ठुलो ब्यानर भनौँ न, ठुलो ब्यानर पनि सब जस्तो दिपश्री निरौला डाइरेक्टर साहबको फिल्म अनाउन्स हुन्छ, सो they get एडभान्समा पैसा त्यो लक्ड हुन्छ, so they are making, they are safe. अब जस्तो दाल भात तरकारी पनि उहाँहरू पनि सेफै भन्नु पऱ्यो, तर कतिको कमायो हलमा त्यो त सबैलाई थाहा हुन्छ नि। So this is the thing, this is not only in Nepal, this is all over the world. मलाई जहाँसम्म लाग्छ नेपाली फिल्मको लागि if you really plan it out, don't forget हाम्रो मार्केट बढेको छ नो डाउट होइन, तर यहाँ पहिला के हुन्थ्यो भने कलाकारहरूले एकदम सानो रकम पाउनुहुन्थ्यो होइन, फिल्म मेकिङमा बढी लाग्थ्यो, त्यो 25 लाख 30 लाख 50 लाख भनेको त ओभर बजेट हुन्थ्यो। आजभोलि उल्टा भएको छ, कलाकारहरूले यति लिन थालिसक्यो, फिल्म मेकिङमा त्यति एक्सपेन्स भइरहेको छैन जस्तो मलाई लाग्छ।
स्योर, म फेरि पनि आउने छु दाइसँग। जस्तो सुजिताजी, तपाईँ नयाँ अनुहार नै भनौँ न एक हिसाबले तिनवटा यो फिल्म हुँदैछ तपाईँको, यो नयाँ र पुरानो भनिराख्दाखेरि केही फरक हुँदो रहेछ? जस्तो निर्माताले हेर्ने दृष्टिकोण अनि सिनियर कलाकारले हेर्ने दृष्टिकोण त्यस्तो केही पाउनु भएको छ?
अलिअलि त्यो हुन्छ होइन। अब काम होइन, काम गर्दै जाँदाखेरि चाहिँ अलिकति डिफ्रेन्स भन्दा पनि अब उहाँहरूले हेर्ने नजर त कसै कोही कोही त नयाँ नै हुनुहुन्छ, नयाँलाई गर्ने व्यवहार पनि एउटै हुन्छ होइन।
कस्तो कुरामा हुन्छ?
कुनै कुनै हिसाबले आफूलाई पनि फिल हुन्छ नि त त्यो त। अब मैले सुरुको मेरामा अलिकति गर्न सक्दिनँ, कुनै आफूलाई कन्फिडेन्ट नभइकन गर्न अलिक गाह्रै हुन्छ कि होइन। त्यो गरेपछि झमक बहादुरमा अलिक सजिलो हुन्थ्यो, अहिले रेमा अलिक सजिलो होइन। मैले खासमा 5वटा मुभी भयो, 2टा मुभी अलिक रिलिज हुन बाँकी नै छ, भर्खर सुटिङ सकिएको छ होइन। धन्न यो तेस्रोमा परेछ होइन रिलिजमा। त्यही पनि अलिकति हेर्ने नजरभन्दा पनि कसले कसरी लिन्छ भन्ने कुरा पनि हो कि। कुनै कुनै त अब डिफ्रेन्स त भइहाल्छ नि कसैले।
जस्तो तपाईँलाई चाहिँ हाम्रो जो निर्देशक हुनुहुन्छ अथवा निर्माता हुनुहुन्छ, निर्देशक हाम्रो दिनेश पौडेल हुनुहुन्छ, किन लिनुभएको रहेछ यो फिल्ममा, किन लिनुभयो होला जस्तो लाग्छ तपाईँलाई?
मेबी अब उहाँलाई ठिक लाग्यो होला होइन। अब झमकबहादुर उहाँले हेर्नुभएको रहेछ अनि जस अब एउटा काम गरेपछि फिल्म इन्डस्ट्री धेरै ठुलो त छैन, सानै छ होइन, कसले कस्तो काम गर्छ त भन्ने कुरा पनि आउँछ नि त त्यहाँ, त्यही भएर होला मेबी। अब मलाई जसरी भेट्न बोलाउनु भयो अनि त्यतिखेर म मेरो आफ्नो भन्ने चलचित्र गरिरहेको थिएँ होइन, त्यही जाने बित्तिकै एकचोटिमै फाइनल गर्नुभयो क्या मलाई, एकचोटि देख्दैमै फाइनल गर्नुभयो।
अघि नै मैले भने जस्तै भाग्य बलियो भयो होला।
मेबी सायद होला पनि यस्तो राम्रो क्यारेक्टर गर्नु पाएँ, thank you so much भन्न चाहन्छु क्या दिनेश सरलाई लगायत हाम्रो प्रड्युसर होइन, त्यत्रो हाम्रो सरलाई एकदमै धेरै thank you भन्न चाहन्छु। यति अब धेरै डिफ्रेन्स क्यारेक्टर मान्छेको एउटै मात्रै गरिरहेको हुन्छ नि होइन, यसमा चाहिँ टोटल्ली डिफ्रेन्सै देख्न पाइन्छ क्या, त्यही भएर पनि।
हामी हलमा गइसकेपछि पक्कै नै हेर्छौँ नै। जस्तो हाम्रो दिवसजीतर्फ नै लाग्न चाहेँ, दिवसजी अब हिरो भएर आइराख्नु भएको छ होइन, अब धेरै अहिले हामीले देखिरहेछौँ कि पछिल्लो समय धेरै नयाँ कलाकारहरू चाहिँ आइराख्नु भएको छ, त्यसमध्ये अब तपाईँलाई पनि हामीले चिन्दैछौँ एक हिसाबले भनौँ।
हजुर।
अब यो फिल्ममा चाहिँ तपाईँलाई किन छानियो होला, के लाग्छ तपाईँलाई?
मलाई अब मेबी क्यारेक्टर सुट भयो होला होइन, त्यही उहाँले फोटो देखेर फेसबुकमा, सायद फेसबुकमा फोटो देखेर भेट्न बोलाउनु भयो क्या, त्यसपछि कुराहरू अगाडि बढ्यो होइन। सो त्यही थियो, उहाँलाई भेट्दाखेरि कुरा त्यही थियो, यस्तो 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 क्यारेक्टर छ, सो भाइ एकदम सुट हुन्छ जस्तो लाग्यो, त्यही भएर गरौँ भनेर अनि कथाहरू सुनाउनु भयो। सो मेबी क्यारेक्टर सुट भएर होला।
सुटिङ गरिराख्दाखेरि भनौँ न एकजना नयाँ हिरोलाई हेर्ने दृष्टिकोण एज अ सिनियर एक्टरहरूले होला सायद निर्माता निर्देशक केही फरक हुँदो रहेछ, त्यस्तो केही लाग्यो तपाईँलाई?
यस्तो अब एक्टिङ हो होइन, नयाँ भए पनि पुरानो भए पनि जे भए पनि गर्ने एक्टरले एक्टिङ हो, आफ्नो क्यारेक्टर गर्ने हो। बट त्यही नयाँ भइसकेपछि मैले चाहिँ नि फिल गरेको बरु हेल्प धेरै पाइँदो रहेछ क्या, सजेसन जसले पनि यस्तो गर्नु है, यस्तो गर्नु, यस्तो गरेर राम्रो हुन्छ भनेर होइन, डिरेक्टरले पनि इभन सिनियर आर्टिस्टहरूले पनि यस्तो यस्तो गर है बाबु राम्रो हुन्छ भनेर। सो एउटा सजेसनहरू, माया, केयर चाहिँ नि अलि राम्रै पाइँदो रहेछ फ्रेस फ्रेस आउँदाखेरि चाहिँ नि।
ओके, हामी दिवसजीलाई शुभकामना पनि दिन चाहन्छौँ र म जस्तो सुनिल दाईसँग नै जान चाहन्छु।
हजुर।
अहिले अलिकति नेपाली चलचित्रको क्षेत्र चाहिँ कमेडी भएको छ जस्तो लाग्छ दाई, तपाईँलाई कति लाग्छ? कमेडी सबै सफल, अरू चलचित्र अलि पछाडि पऱ्यो कि मेरो दृष्टिकोण है?
हजुरलाई याद होला निखिल उप्रेतीज्यू जब उहाँको फिल्म पिन्जरापछि everyone went for action and suddenly Rajesh Hamal, me त we were in the same boat, whether it is action or family drama, we are always there.
Yes,
So Nikhil came, they thought, cholo, everyone would enjoy action, and suddenly action went away and Loot came.
Yes,
Yes, Loot came, then new team of actors came, new filmmaking style आयो। हुन त सेम हो, त्यो पुरानैकै भइरहेको थियो, त्यो डिजिटल फर्मेटमा स्क्रिनमा देख्दाखेरि it looks धेरै फरक लाग्यो।
अलिक फरक लाग्यो।
मल्टिप्लेक्सेसमा पनि चल्न थाल्यो। हाम्रो जमानामा मल्टिप्लेक्स भनेको त थिएन। एनिवेज, अब के भइदियो भने everyone started making लुट स्टाइलको मुभिज। यति कि बिचमा के एटिएम पनि आएको थियो। They thought लुट चलेपछि कि लुटमा सायद एउटा दुईवटा त्यो शब्दहरू पनि त्यस्तै थियो जुन कमन स्ल्याङ पब्लिकले युज गर्ने।
यस,
त्यो they thought why not try for ATM also, but which was a disaster unfortunately, के के भएर होइन। एनिवेज, अनि then suddenly Deepashree gang, Deepak Raj Giri's gang, they attempted a beautiful subject, Vada number 6 होला if I'm not mistaken है, and fantastic, it did good business. So उहाँहरूलाई मोटिभेसन पाएँ कि ए पब्लिकले हामीलाई ठुलो पर्दामा पनि मन पराउँदो रहेछ भनेर, किनकि सानो पर्दा टिभी टेलिभिजनमा त they are the kings. अब don't forget, कमेडीको तपाईँहरूले कुरा गर्नुभयो, हरिवंश मदन कृष्ण दाईको पनि फिल्महरू आयो तर चलेन नि। एउटा चलेको थियो त साह्रै बिग्रिस् नि बद्री, राइट, जसमा Harivansh sir was the main character, I played the bad man in that. त्यसपछि उहाँहरूको दुई तिनवटा film it didn't do good business. Suddenly when Chhakka Panja happened, so Deepashree Nirula, I call her director Saab now because she's given a beautiful movie होइन। पब्लिकले मन पराइदिनु भनेको त मजाक होइन नि। Anyway, that comedy trend is there. So एउटा ट्रेन्ड चलिरहेको हुन्छ। अब I don't till when, अब जस्तो I don't know, डर लागिरहेको थियो दाल भात तरकारीले गर्दा त्यो कमेडी ट्रेन्ड पनि हट्न थाल्यो कि होइन, कि आजभोलि लभ स्टोरी फेरि स्टार्ट भइसक्यो। सो लभ स्टोरीमा के भइदियो भने आजभोलिको young actors they all are very chocolatey style love which the teenagers, actually टिनेजर्सहरूले गरेर हाम्रो नेपाल इन्डस्ट्री अहिले बढिरहेको छ जस्तो मलाई लाग्छ।
And they don't want to see घरको प्रब्लम, जबकि पुरानो फिल्मसहरू हजुरहरूले हेर्नुभयो भने I think they were beautiful है। Still everyone who sees it in the YouTube, they remember us a lot होइन। फर्चुनेटली I feel, म त उहाँहरूसँग काम गर्दाखेरि I feel I'm still a young actor, उहाँसँगै म पनि न्यु कमर जस्तै लाग्छ मलाई है। त this trend will keep on changing. आज कमेडी आउँछ, भोलि अब हरर आइदियो आउन सक्छ भन्न सकिँदैन। So it's all part and parcel of the journey जहाँसम्म मलाई लाग्छ।
एकदम ठिक भन्नुभयो। जस्तो दाइले यही प्रसङ्ग उठाइराख्दाखेरि एकदमै नयाँ कलाकारहरू आइराख्नु भएको छ, एकदम फ्रेस अनुहारहरू, चक्लेटी अनुहारहरू भनौँ। यसले चाहिँ अब उहाँहरूले नै अब नेपाली चलचित्रको भविष्यलाई अगाडि लानुहुन्छ भन्ने कुरामा अब डाउट छैन जस्तो लाग्छ र मन पनि पराइराख्नु भएको छ दाइ, यही भन्न खोजेको जस्तो लाग्यो मलाई पनि। जस्तो अब म सुजाताजीलाई नै सोध्न चाहन्छु, हामी अब छोटो कुराकानीलाई छोटाउँदै पनि छौँ। जस्तो अब तपाईँले यो तेस्रो फिल्मसम्म आइराख्दाखेरि रिलिज हुन केही बाँकी छ नि त, आफ्नो ठाउँमा रह्यो।
हजुर।
अब यो फिल्म पछि भनौँ न, अहिले हामीले पछिल्लो समय देखेका छौँ त्यति चलचित्रहरू धेरै सफल चाहिँ भइरहेको छैनन् एज अ लगानीका हिसाबले भनौँ, रिस्क पनि छ नि। म अनुहार नयाँ अनुहार लिएर आइराख्दाखेरि फिल्म नचल्दाखेरि त कता कता मलाई फ्लप पो मानिन्छ भन्ने पनि हुनसक्छ। एज अ रेमा त्यस्तो नहोला, आफ्नो ठाउँमा छ। एनिवे, अब जस्तो स्थिति आए पनि कसरी अगाडि बढ्ने सोच बनाउनु भएको छ? जस्तो अब म केही समय गर्छु, जे भयो भयो, त्यसपछि छ कि भन्ने छ कि होइन, म सधैँभरि जे भयो भने लागिरहन्छु, के छ तपाईँको सोच चाहिँ?
यस्तो हो, दर्शकले कसरी मन पराउनुहुन्छ भन्ने पनि हो होइन, आफ्नो तरिकाबाट त गर्ने हो होइन, लागि नलाग्नु लागिसके पछाडि फिल्म हिट नहिट भन्दा पनि आफूले कसरी काम गर्ने भन्ने कुरा म चाहिँ त्यो कुरामा इम्पोर्टेन्ट मान्छु कि मेरो एक्टिङलाई कतिको रुचाइदिनुहुन्छ भन्ने कुरा इम्पोर्टेन्ट मान्छु। त्यही भएर यो चले पनि नचलोस्, नचले पनि अब लागि चाहिँ परिराखिन्छ।
भनेपछि हामीले सधैँ फिल्ममा चाहिँ हाम्रो सुजाताजीलाई चाहिँ देख्न पाउँछौँ है।
हजुर।
जस्तो दिवसजी, तपाईँ अब यो तपाईँको दोस्रो भनौँ न एक हिसाबले अब रिलिज पनि हुँदैछ, अब श्रावण 24 पछि तपाईँको एउटा भाग्य पनि एउटा देखिन्छ, धेरैले चिन्ने होइन कुराहरू पनि आउने नै छन् है। तपाईँलाई पनि यही प्रश्न दोहोऱ्याउँदा बेटर हुन्छ जस्तो लाग्छ। त्यसपछि जब यो फिल्म प्रदर्शनमा आइसकेपछि धेरै कुराहरू त हामी पछिका दिनहरूमा पनि अनि फिल्ममा पनि तपाईँलाई देखिसकेपछि जोड्न सकि नै हाल्छौँ। के छ तपाईँको चाहिँ सोच के छ?
होइन, यस्तो मलाई चाहिँ यो एक्टिङ जुन यो फिल्म मेकिङको प्रोसेस छ नि, त्यो नि एकदमै प्यासन पनि भयो मेरो होइन, प्लस त्यो कुरा नै एकदमै मनपर्छ क्या, मलाई मजा लाग्छ। सो एउटा अभिनय गर्न नै मलाई मजा लाग्छ। सो यो चिज त छोड्नेवाला अभियसली पनि छैन म। हिट होस् फ्लप होस् आफ्नो ठाउँमा छ होइन, जबसम्म काम हुन्छ गरि नै रहने हो। र त्यही हो, अब मिहिनेत गर्दै जाने, आफूलाई अपग्रेड गर्दै जाने हो, सिक्दै जाने हो नयाँ नयाँ कुराहरू, आफूमा अब इम्प्रुभमेन्ट ल्याउँदै जाने हो। त्यही हो, हिट फ्लप चलचित्रको व्यापार भन्दा पनि मलाई चाहिँ नि अलिकति मेहनत चाहिँ नि गर्न मन छ भनौँ न।
कलाकारितालाई मर्न दिनुहुन्न तपाईँले।
हो, कलाकारिता चाहिँ नि मर्न दिने प्लान छैन।
एकदमै। सुन्नु न, एउटा प्रश्न मलाई एकदमै गर्न मन लाग्छ। जस्तो अहिले नेपाली चलचित्रहरू यो एज अ शुक्रबार रिलिज हुन्छ, धेरै चलचित्रहरू जुधिरहेको हुन्छन् क्या दाइ। यसले त अब आफैमा एउटा लगानी छ, लगानी सुरक्षित हुने बाटो अलिकति कम भइरह सुनिरहेको हुन्छौँ हामीले। यो जुदाइलाई चाहिँ कसरी लिने, यसलाई व्यवस्थापन केही तरिकाले भइदिए हुन्थ्यो जस्तो लाग्दैन तपाईँलाई?
टु बी भेरी अनेस्ट, हेर्नुहोस्, as an actor Sunil Thapa, as an actor Divas Babu, as an actor Sujata, or as a director Dinesh, everyone in this line is individual. Okay, as a producer is individual. तर फिल्म बनाउँदाखेरि एउटा टिम बनेको हुन्छ र टिमले फिल्म बनाउँछ, तर यो एउटा टिमले मात्रै फिल्म बनाउने होइन नि। So like that there are not 52, not 104, but then 52 into 4, that's what, 204, no, 208. 208 film मेकर्सहरूले एक वर्षमा फिल्म बनायो भने what do you do? I mean, it's a bad thing that हाम्रै नेपाली फिल्म मेकर्सहरू, we want, as a senior actor in the industry, I want all the producers to, जसमा म नभयो भने पनि I want the producers to be safe so that हाम्रो Nepal industry will grow in a big way. तर अनफर्चुनेटली प्रड्युसर्सहरूले यो कुरा बुझेर बुझ पुछाउनुहुन्छ कि के हो, जुदाइदिन्छन् फिल्म। अब कसैले ए महेश पाण्डेजीले पनि बनाएको छ, ल ठिक छ, अनि अर्को त्यहाँबाट रवि अधिकारीले जुदाइदियो, हेर्नु ऊभन्दा त मै राम्रो छु भनेर। So this is how it's being spoiled क्या। तर एट the same time हेर्नुहोस्, 52 विक्स एक वर्षमा, अब 52भन्दा डबल फिल्म बनिर अहिले चाहिँ घटेको छ फिल्म बन्नु होइन, थोरै होइन धेरै घटेको छ, किनकि इक्विपमेन्ट्स वालाहरूको अहिले बिजनेस भइरहेको छ जसले रेन्टमा दिन्छ नि फिल्म मेकिङको लागि।
थोरै घटेको
So what happens is definitely film making is not easy, it's not a joke also.
पिपलहरूले ए भइहाल्छ नि, 1 करोड हाल्नु न, 10 करोड कमाउँदो रहेछ, हेर्नु न छेका मान्छेले यति कमायो भने त्यो सोच भएको मान्छेहरू आयो भने त उहाँहरू नआएकै बेस हो। अब तर फर्चुनेटली अब मैले फेरि फिल्म इन्डस्ट्रीमा फिल्म मेकिङको लागि नआउनुहोस् किन भन्न मिल्दैन भने हाम्रो आफ्नै एउटा एभरेस्ट फिल्म एकाडेमी छ काठमाडौँमा। So I have brilliant directors coming up. तर मैले उहाँहरूलाई फेरि के भन्छु भने, बाबु, don't think for commercial movies, go for art movies. हाम्रो नेपालमा यति कल्चर छ कि you can just shoot, make a short movie and you can release it in the festivals and all. त्यो पनि त एउटा फिल्म मेकिङै हो नि। So I have so many brilliant students in my Everest Film Academy. I am very proud of them कि म मरेपछि at least my students will keep my name भनेर। अनि त्यही कारण आपसमा यिनीहरूले मिलाएर पनि सायद कसै कसैले मिलाउनु चाहँदैन। अब नाम त म लिन्न फिल्म मेकर्सहरूको, तर फलाना महिनामा हाम्रो रिलिज छ है, फिल्म बनेको छैन, फिल्म स्टार्ट गर्न गइरहेको छ। अरे यो एकलौती दादागिरी भयो नि। I mean, no one in this world, यो संसारमा कसैले पनि भन्न सक्दैन कि मैले जे फिल्म बनाउँछु त्यो सुपरहिट हुनुपर्छ, त्यो सुपरहिट हुन्छ भनेर भन्न सकेन नि। तर यहाँ त्यो सोच भएको छ, डिस्ट्रिब्युटर्सहरूले पनि त्यही सोचेर मानिलो ओ Mahesh Pandey is a big time film maker, हजुरले मलाई तिहारमा चाहिन्छ है डेट्स भनेर, ल तपाईँको लागि तिहारमा डन, अरू अरू कसैलाई रिलिज, जबकि तपाईँले स्टार्ट गर्नु भएकै छैन, अनाउन्समेन्ट मात्रै भएको छ।
छैन, हो,
सो I think यो बलिउडको जुन सिस्टम छ, सलमान खान, अक्षय कुमार यिनीहरूको, because the producers are safe there, त ए बाबा अर्को प्रड्युसरहरूले पनि राम्रो फिल्म बनाउन सक्छ नि, सक्दैन र?
स्योर, किन नसक्नु।
मलाई त्यो लाग्छ कि I think this is that trend which is setting in is not done.
एकदमै दाइले महत्त्वपूर्ण कुरा पनि उठाउनु भयो। कतिपय फिल्महरू चाहिँ अब धेरै जुदाइको कारणले गर्दाखेरि एउटा फिल्म बनेपछि सायद चलेन भने भनौँ, लगानी नउठेपछि फेरि दोस्रो फिल्म बनाउने आर्ट प्रड्युसरले गर्न सक्नुहुन्न। यही कारणले गर्दा अलिकति यो सुरक्षित हुने उपाय भइदिएदेखि राम्रो पनि हुन्थ्यो। हामी दाइ आइराख्नु भएको छ भनेर यहाँ कुराकानी गर्न आइराख्दा मेरा मिडियाका साथीहरूले चाहिँ दाइको त्यो डायलग चाहिँ सुन्नुपर्छ भनेर चाहिँ सोधाइ भनेर चाहिँ मलाई भन्नुभएको थियो।
अब मलाई दाई सुनिल थापालाई राते भनेको, अब म यहाँ चितवनमा आएँ, मेरो सबै पत्रकार साथीहरूलाई एउटै डायलग छ, सुनिल थापालाई तपाईँहरू मन पर्यो। That's my signature dialogue. हेर्नु फिल्ममा पनि तपाईँले सायद हेर्नुभयो होला, ट्रेलरमा हेर्नु भएको छैन भने युट्युबमा अस्ति 2 दिन भयो रिलिज भएको, छोरीले भन्छ, "Dad, you looking like a hero, you looking very handsome, आज हिरो जस्तै लाग्नु भएको छ" भन्दाखेरि, हिरो होइन छोरी, भिलन हो भिलन, राते कैलाश सुनिल थापा जस्तो भनेर त्यसमा डायलग छ कि।
मैले हेरेँ।
सो I enjoy this. अरू डायलग्सहरू पनि आएको थियो होइन, तर this is like my signature thing. आजभोलि त झन् यो जुङ्गादाडी नै मेरो सिग्नेचर भइसक्यो, कहिले फालु भइसक्यो कि
दाइले त बोले पनि सायद अब नचिन्ने भन्ने पनि हुँदैन, दाइले बोल्दै पुग्छ
होइन। ब्लफ कल त मैले गर्नै सक्दैन हेर्नु।
सक्दैन। दाइको त्यो आवाजमै त्यो जुन वेट छ त्यो कारणले पनि होला। भनेपछि दाइले हामीले यो फिल्ममा चाहिँ अलिकति पोजिटिभ भूमिकामा देख्न पाउने हो।
Well, I become positive in the end. वातावरणले मलाई नेगेटिभ बनाउँछ। I'm playing that big time इलाकाको डन नभनौँ, तर he controls the area, त्यो पुलिस सुलिस सबै। तर फेरि त्यो हिरो एउटा निस्किनु पर्छ, पुलिस क्यारेक्टर निस्किनु पर्छ होइन। अनि फेरि यसमा मजाको कुरा के छ भने जुन टाइटलले रे लेखेछ नि, हामी नेपालीमा कुरा गर्दाखेरि होला रे, फलाना रे होइन,
हो, यस,
खायो रे।
तर यो त्यो रे होइन।
मैले त्यस्तै सोचिरहेको थिएँ।
यो रे भनेको हजुरको इज सूर्यको किरणवाला रे हो। त्यो रेमा कतिको पावर छ त भनेर यसमा देखाउँछ।
हजुर, हामी अन्त्यमा पनि छौँ। हाम्रो सुजिताजी जो अब यतिखेर हामीलाई धेरै मिडियाबाट चाहिँ हेरिराख्नु भएको छ, अब रे फिल्म हेर्न पनि 24 गते हलहरूमा पुग्नुहुन्छ।
हजुर हजुर।
अब जो जो हुनुहुन्छ उहाँहरूलाई हलसम्म कसरी बोलाउनुहुन्छ, के भन्नुहुन्छ तपाईँ?
सर्वप्रथम त के भन्न चाहन्छु भने दर्शक बिना त हामी सबैजना कलाकारहरू अधुरै छौँ होइन। तपाईँहरूको माया साथ सपोर्ट त एकदमै धेरै जरुरत छ। एकचोटि रे मुभी हेर्न आइदिनुहोस्, माया गरिदिनुहोस्। अनि अर्को कुरा के भने मेरो मुभी मतलब रे मुभी मात्रै चल्नुपर्छ भन्दिनँ म, नेपाली जुन जुन फिल्म चल्छ त्यसलाई माया गरिदिनुहोस्। एकचोटि ट्रेलर हेरेर एकचोटि कमेन्ट गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस्। अर्कोचोटि के भन्न चाहन्छु भने जो जसले हेर्नुभएको छैन एकचोटि ट्रेलर भए पनि हेरिदिनुहोस् होइन। अनि अर्को कुरा मुभी हाम्रो साउनको 24 गते आउँदैछ, एकचोटि प्लिज हेरिदिनुहोस्, माया गरिदिनुहोस्, यही भन्न चाहन्छु।
पनि दिवसजी, ल तपाईँले पनि अब हाम्रो नेपाली चलचित्र रे हेर्नको लागि दर्शक महानुभावहरूलाई हलसम्म बोलाउनु पर्यो।
त्यही हो, अब रे मुभी नामै युनिक छ एक त होइन, इङ्ग्लिस नेमलाई अब उ गर्न खोजिएको छ र यसको कथावस्तु कन्टेन्ट पनि डिफ्रेन्ट छ, एक्सनमा पनि केही एक्सपेरिमेन्टहरू भएको छ, अलिकति डिफ्रेन्ट एक्सन दिन खोजेको छ, फिल्ममा इन्टरटेनमेन्ट पनि त्यही अनुसारको छ होइन। सो त्यही हो, अब आफ्नो टाइमलाई युटिलाइज गर्नुहोस् भन्न चाहन्छु म चाहिँ नि होइन। एकचोटि मुभी हेर्नुहोस्, किनकि जहाँसम्म लाग्छ डिसपोइन्ट चाहिँ नि हुनुहुन्न तपाईँहरू यो फिल्म हेरेर होइन। सो एकचोटि फ्राइडे 24 गते रिलिज हुँदैछ मुभी, हलसम्म आउनुहोस्, फिल्म हेर्नुहोस् र मन पऱ्यो भने चाहिँ साथीभाइहरूलाई पनि सेयर गरिदिनुहोस्, बोलाउनुहोस् होइन। त्यही हो।
है दाइ, हामी अन्त्यमा पनि छ। अब दाइको आवाजले नै रिक्वेस्ट गरेपछि त आउनु पनि होला आज
होइन, गुन्डाले बोलायो भनेर फेरि डर पनि लाग्छ होइन।
तपाईँ रिक्वेस्ट गर्नु।
मेरो जहिले पनि हजुरहरूले इन्टरभ्युजहरू हेर्नुभयो होला, मेरो एउटा मात्रै आह्वान छ, हाम्रो मनभित्र नेपाली चलचित्र। हजुरहरूले नेपाली चलचित्रलाई माया गर्यो भने हामी हजुरहरूलाई यसरी नै नयाँ नयाँ इन्टरटेनमेन्ट, अलग अलग प्रकारको टेस्ट हालेर फिल्म पस्किनेछौँ। त 24 गते सुनिल थापाको फिल्म म उहाँहरूसँग खेलेर यो धेरै पछि नेपाली फिल्ममा अस्ति क्याप्टेनमा आएको थिएन, तर as a bad man I'm coming after a very long time. त I hope please come enjoy. मन परेन भने मलाई सोसल नेटवर्कमा मजाले मुख नछाड्नु होला, तर ब्याड कमेन्ट चाहिँ दिन मिल्छ। That is मेरो सुनिल थापा पेजमा गएर पनि फेसबुकमा हजुरहरूले गाली गर्न मिल्छ। यदि सुनिल थापाको काम मन परेन भने हामीले मेहनत गरेको छौँ and we enjoyed working for this movie, so please come and enjoy. श्रावणको 24 गते अगस्त 9 हाम्रो मनभित्र नेपाली चलचित्र। Love you all.
Okay, आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेपाली चलचित्र रेसँग सम्बन्धित रहेर र यसका कलाकार सुनिल थापा, त्यस्तै गरी दिवस धिताल अनि सुजाता थापासँग हामीले समग्र चलचित्र क्षेत्र र रे चलचित्रको बारेमा कुराकानी गरिसकेका छौँ। श्रावण 24 गते फिल्म रे हेर्नुको लागि सम्पूर्णलाई म पनि अनुरोध गर्छु, हलसम्म भने पुगिदिनु होला। नेपाली चलचित्रलाई माया गर्नुपर्छ। यतिन्जेलको साथको लागि तपाईँ सम्पूर्णलाई धन्यवाद। म महेश पाण्डे बिदा भएँ। हवस् त, नमस्कार।